नारायणपुरवासी मात्र होइन, बिजयपुरवासी अत्यन्त यतिखेर खुसी हुनुहुन्छ। र यहाँ
त चाँडो नगरेदेखि त अप्ठ्यारो नि त, ठाउँ सानो रहेछ।
यो सानो पाइप चाहिँ के हो यो?
यो सानो पाइप चाहिँ यो नारायणपुरको एरियाको लागि डिस्ट्रिब्युट गर्ने। यो पाइप अब जस्तो पहिले माथिबाट यो पाइपमा जाने, अनि यो ठुलो पाइप चाहिँ सिधै गएर मेन पाइपमा डाँडा गाउँ अथवा मेन पाइपमा गएर जोडिने, जहाँ चाहिने हो त्यहाँबाट भल्भले हामीले चलाउन सक्ने खालको
ए माथिबाट, हजुर, डाइरेक्ट डाँडा गाउँ। ए भनेपछि यो नारायणपुरको लागि यो सानो पाइप।
सानो पाइप। फेरि तलबाट माथि ल्याउन अप्ठ्यारो हुन्छ पानी, अनि माथिबाट सिधै सानो पाइपै हालिराखियो भने सजिलो हुन्छ भनेर चाहिँ ठुलो पाइपमा फेरि पाइप जोड्नको लागि चाहिँ कनेक्सन जोड्न थालियो भने फेरि छिड पऱ्यो ठुलो पाइप, फेरि कामदार लगाएर कामदार लगाएर चाहिँ
ओहो ओहो, हजुर, अहिले पुर्दै हुनुहुन्छ है। भनेपछि काम तीव्र गतिमा भइरहेछ होइन?
तीव्र गतिमा काम भइरहेको छ यो एकदम।
यतातिरको बोरामा बोक्दै पुर्दै हुनुहुन्छ है।
पऱ्यो
ल, ए त्यो अस्ति त्यहाँको माटो यता राखिएको रहेछ होइन?
यता ल्याएर राखेको थियो, त्यहाँ साँघुरो थियो नि त ठाउँ, पाइप हाल्न अप्ठ्यारो भयो।
ए हो हो। धरानको यो विजयपुरमा यतिखेर चाहिँ यो नारायणपुर क्षेत्रमा 2 लाख लिटरको खानेपानीको रिजर्भ ट्याङ्की निर्माण हुन गइरहेको छ। यो आज तपाईँहरूलाई नौलो जानकारी र तपाईँहरूलाई पहिलो जानकारी पनि हुनसक्छ। मेरो मतलब यहाँलाई यसरी भनिरहेको छु। बन्दैछ।
यो 2 लाख लिटरको हामीले यसलाई तय गरेको छ, 2 लाख लिटर बन्छ भनेर, माथिभन्दा ठुलो हुन्छ।
ओहो, यो माथिको भन्दा ठुलो रहेछ। ए सर्कलवाला अहिले यो निर्माण चाहिँ कसले गरिरहेछ?
हाम्रो ठेक्का प्रक्रियाबाट भएको थियो र ठेक्का प्रक्रियाबाट गर्दाखेरि चाहिँ ठेकेदारले यो कामलाई
यो ट्याङ्कीलाई लक्षित गरेर खानेपानीको पाइप चाहिँ सर्दु र खर्दु मुहानबाट ल्याइएको छ दर्शक महानुभाव, 1.5 लाख लिटरको। र यो धेरै पुरानो ट्याङ्की हो र यो ट्याङ्कीमा यसरी चाहिँ पानी ल्याउने योजनाका साथ चाहिँ श्रम अभियान भयो र खानेपानी व्यवस्थापन बोर्डको लगानीमा पाइपहरू खरिद गरियो र अत्यन्त मजाको बलियो पाइप छ, यहाँ देखिरहनु भएको छ।
यो ट्याङ्कीमा पानी हाल्नुपर्ने कुरा हुन्छ। अब यो माथिबाट आउने पानी हो जुन त्यो तल हामीले ठुलो पाइप देख्यौँ, त्यो ठुलो पाइप यहाँबाट उता कनेक्सन भएर जान्छ, यो पाइप यहाँ सिधै यहाँ पानीमा छिर्छ र यहाँ अर्को सानो पाइप देख्दैछौँ हामीले त्यो नारायणपुरको लागि भनेर।
हजुर, हो हो हो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म छु नारायणपुर, यो तलको बाटो उतातिर चाहिँ अमरहाट जाने बाटो, यो उकालो चाहिँ नारायणपुर। र यहाँ देखिरहनु भएको छ यो चाहिँ खर्दु सर्दुबाट आउने खानेपानीको मुहान क्षेत्रबाट आउने पानीको पाइपलाइन यहाँनिर चाहिँ यसरी विस्तार गरिएको थियो अस्ति। अहिले चाहिँ यो गाडी नै सकिएको छ, जमिनमा भूमिगत बनाइसकिएको रहेछ। र यतिखेर आज म यहाँहरूलाई निरन्तर देखाइरहेको छु हाम्रो 14 नम्बरको वडा सदस्य कमल प्रसाद भट्टराई निकै सक्रिय हुनुहुन्छ र त उहाँलाई म देखाइरहन्छु प्रायः होइन। आज बिहानदेखि हामी सँगै छौँ। कमलजी स्वागत छ।
धन्यवाद यहाँलाई,
खुसीको कुरा
खुसी नै भइरहेको छौँ अहिले हामीहरू अलि।
है, भनेपछि यो एक प्रकारले यो कति छिटो भूमिगत भएछ है यहाँ।
यो त चाँडो नगरेदेखि त अप्ठ्यारो नि त, ठाउँ सानो रहेछ।
यो सानो पाइप चाहिँ के हो यो?
यो सानो पाइप चाहिँ यो नारायणपुरको एरियाको लागि डिस्ट्रिब्युट गर्ने। यो पाइप अब जस्तो पहिले माथिबाट यो पाइपमा जाने, अनि यो ठुलो पाइप चाहिँ सिधै गएर मेन पाइपमा डाँडा गाउँ अथवा मेन पाइपमा गएर जोडिने, जहाँ चाहिने हो त्यहाँबाट भल्भले हामीले चलाउन सक्ने खालको
ए माथिबाट, हजुर, डाइरेक्ट डाँडा गाउँ। ए भनेपछि यो नारायणपुरको लागि यो सानो पाइप।
सानो पाइप। फेरि तलबाट माथि ल्याउन अप्ठ्यारो हुन्छ पानी, अनि माथिबाट सिधै सानो पाइपै हालिराखियो भने सजिलो हुन्छ भनेर चाहिँ ठुलो पाइपमा फेरि पाइप जोड्नको लागि चाहिँ कनेक्सन जोड्न थालियो भने फेरि छिड पऱ्यो ठुलो पाइप, फेरि अप्ठ्यारो हुन्छ भनेर चाहिँ सानो पाइप छुट्टै सँगसँगै हालेर लिएर आएको छ हामीले माथि ट्याङ्कीमा।
ओहो ओहो, हजुर। भनेपछि यो अब तपाईँले एकदम क्लियर कुरा गरिदिनु भयो। यो दुईवटा पाइप छ, ठुलो पाइप चाहिँ माथिबाट आएको डाइरेक्ट मेन लाइनमा जोडिन्छ।
डाइरेक्ट जोडिन्छ ट्याङ्कीबाट, सानो पाइप पनि ट्याङ्कीबाटै जोडिन्छ, तर यो चाहिँ तल गएर जोडिँदैन, यहीँसम्ममा बन्द हुन्छ यो चाहिँ यी नारायणपुरलाई मात्रै।
हजुर हजुर। तर ओहो, अनि अर्को कुरा यो ट्याङ्कीमा पनि डाइरेक्ट पनि जोड्न सकिन्छ भन्ने कुरा पनि थियो है। यो ठुलो पाइप उतैबाट
ठुलो पाइप ट्याङ्की उताबाट त डाइरेक्ट ठुलो पाइप ट्याङ्कीमै जोड्ने हो, अनि त्यहाँदेखि ट्याङ्कीबाट चाहिँ अनि फेरि सप्लाई गर्ने ठुलो सानो दुइटैलाई।
सप्लाई गर्ने है। भनेपछि यो कहिलेसम्म यो हुने भन्ने कुरा छ कमलजी?
त्यस्तो छ। लगभग अब हामीले अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। ट्याङ्की एउटा बन्दैछ, अब अर्को ट्याङ्की एउटा बनिसकेको ट्याङ्की छ, त्यसमा पानी हाल्ने क्रममा तयारी भएको छ। तल उसबाट जोड्नुपर्ने, अमरहाटबाट जोड्नुपर्ने कुरालाई चाहिँ प्राविधिकले अब जोडिदिने भन्ने कुरा गरेको छ।
हजुर,
केही हप्तामा, यही हप्ता अथवा केही दिनमा अब त्यो पानी त्यहाँ जोडिन्छ र त्यसपछि परीक्षणको लागि हामीले तयारी गर्न सुरु गर्ने तयारी छौँ अहिले हामी।
यसपटक एउटा बिजयपुरवासीको लागि अत्यन्तै महत्त्वपूर्ण काम श्रमदानबाट भयो है। यो पाइप खरिद गर्नु मात्रै चाहिँ 38 लाख रुपियाँ पर्यो।
पऱ्यो हो।
भनेपछि यसलाई विस्तार गरेर यसरी गर्दाखेरि त 2 करोडको समथिङको बजेट भन्ने कुरा आयो होइन?
हो। अब यसलाई यस्तो पनि भयो, जस्तै अब पहिले पाइप तान्न ओर्न हामीले श्रमदानबाट तान्यौँ, त्यसपछि पुर्न ओर्नको लागि चाहिँ हामीले यी स्थानीय बासिन्दाहरूबाटै फेरि यसलाई पैसा स्थानीय बासिन्दाहरूबाट पैसा उठाएर होइन यो चाहिँ डोजरलाई हिजो मात्रै पैसा तिर्या, अध्यक्षज्यूले पैसा दिनुभयो, हिजो मात्रै दिनुभएको छ।
ए यो चाहिँ भनेपछि यो नगरको डोजर होइन।
अब अलिअलि उठाउनु पर्ने पैसा उठिसकेको छैन, उठिसकेपछि पैसा पछि भरपुर गर्ने भनेर चाहिँ हिजो मात्रै 52,000 रुपियाँ पैसा चाहिँ डोजरलाई अध्यक्षज्यूले दिनुभएको छ।
ओहो, भनेपछि यति विस्तार गर्नको लागि स्थानीयवासी आफैले कन्ट्रिब्युट गर्नुभयो त।
हो, त्यसैले आफै लागि परेर सबै पैसा उठाएर त्यसपछि यो सानो पाइप किन्न पनि यहीँबाट स्थानीयवासीबाटै हो, त्यो नारायणपुरबाटै सानो पाइप पनि किनेको, वासीबाटै किनेर हो।
ए यो सानो पाइप चाहिँ यहाँको स्थानीयवासी आफैले किनेका हुन्,
यो ठुलो पाइप चाहिँ अब खानेपानीको लागि नगरबाटै आयो र त्यसलाई तान्ने अनि त्यसपछि जोड्ने सबै नगरबाटै भयो भने त्यहाँदेखि पछि यो पुर्ने अनि यो सानो पाइपलाई पनि जोड्ने काम चाहिँ हामीले स्थानीयवासीबाटै तय गरेको छौँ।
नगरबाटै आयो। एउटा कमलजी, यो नारायणपुर क्षेत्र चाहिँ कस्तो थियो भन्दा खानेपानीको अत्यन्त समस्या भन्दा नि यहाँ तलबाट तान्नुपर्ने है।
उँभो ल्याउनु पर्ने, लाइन गएको बेला पानी खान निकै ठुलो समस्या। अब सिधै माथि ट्याङ्कीमा भएपछि चाहिँ अब त्यसबाट चाहिँ मुक्त हुन सकिन्छ कि भन्ने खालको कुरा सबैमा ध्यान आकर्षण भएको छ।
अब यो कहिलेसम्म परीक्षण गर्ने कुरा भइरहेछ यहाँहरूको?
यो जेठ 15 सम्मको कुरा आएको थियो अस्ति, फेरि अलिक दिन परतिर जान्छ कि भन्ने जस्तो कुरा पनि सुन्दै थिएँ। फेरि मैले जेठ 15-20 सम्ममा हाम्रो सायद पानी माथि ट्याङ्कीमा झरिसक्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो श्रमदान?
यो एकदम खुसीको कुरा नि।
हुन त तपाईँ श्रमदानमा जोडिनु मान्छे नै हो, जोडि नै रहनु भएको छ होइन, तर विजयपुरमा यति धेरै श्रमदाता एकैछिनमा 2 घन्टामा चाहिँ तपाईँको 1250 मिटर पाइप तान्यो, विस्तार भयो।
टाकटुके तानिसक्यो।
फेरि यो कोकाएको जस्तो हल्का पाइप थिएन,
अति गरम पाइप यो, एकदम हेभी पाइप, एकदम हेभी पाइप छ।
मोटो,
दुईवटा भन्दा पाइप उठाउनै नसक्ने अवस्थाको पाइप थियो यो। त्यसपछि सबै त्यो जोड्दाखेरि पनि दुईवटा दुईवटा मात्रै जोडेको थियो, कुनै कुनै तिनवटा जोडेको थियो र
उता बरु भिरमा 3वटा जोडेको थियो है।
अनि यो दुईवटा दुईवटा जोडेर अनि फेरि ल्याउँदै जोड्दै हिजो अस्तिको दिन 4 दिन त भयो यो, हिजो मात्रै यो पुरिसकेको, यो जोडिसकेको त हिजो अस्तिको दिन मात्रै हो।
यो डोजरले पुर्यो कि मान्छेले पुर्यो?
हिजो पुऱ्यो होइन, डोजरले पनि पुर्यो, मान्छे पनि अब ठाउँ ठाउँ लगाउनु पर्ने ठाउँमा चाहिँ मान्छे अहिले पनि लागिरहेका छन्। म त्यहीँ माथितिर हेरेरै झरे हो, अहिले हामी माथितिर जान सक्छौँ।
ए हजुर
माथितिर पनि पुर्दैछौँ हामी, मान्छेहरू लगाएरै पुरिराखेका छौँ माथि।
है, हामी लागौँ त्यतै है।
माथितिर जाउँ, भित्रभित्र जाने छ नि
हस्, यो पनि देखाउँछ।
हजुर।
यस्तो यो सट्टा यो पाइप त्यहीबाट हाल्ने, त्यो पाइपबाट फेरि हामीले यो ठाडो पाइप ऊ तलसम्म नै लाने।
ए यो ठाडो पाइप एडिबी गऱ्यो यो।
एडिबीको होइन, यो अस्ति किनेकै पाइप हो नि यो सबै हामीले, अस्ति नयाँ किनेको पाइप हो यो, होइन उ त्यो ठाडो परेको होइन, यहाँबाट तेर्सो गयो नि पाइप, यहाँ जोडेर हामीले
नयाँ उयो अर्को लानु
ओहो,
उहाँ हालेको छ। अब यो चाहिँ के भने जस्तै यी पाइपहरू छ नि, यी पाइपहरू सबै निकालेर उहीँबाट जोडिदिने, हाम्रो त्यो
ए यो दायाँ बायाँको पाइप निकाल्ने।
डाइरेक्ट
तयारी हुँदैछ। पर डाँडागाउँमा पनि त्यही तयारी हुँदैछ। मण्डप चोकबाट हामीले यस्तै पाइप तल हालिदिन्छौँ तिन धारेमा, अनि मण्डपमा एउटा भल्भ राख्छौँ, अनि त्यसपछि तलको लागि पहिले पानी खुवाउँछौँ, अनि फेरि बन्द गर्छौँ, फेरि माथि हुँदै खुवाउँछौँ।
ए अब जस्तै यो सडक किनारमा असरल्ल भएका यी मसिनो पाइप अब सिङ्गल
त्यो खाले तयारी हुँदैछ। मसिना पाइपहरूलाई पनि फेरि त्यसलाई
बिस्तार।
बनाइदिन्छ
सिङ्गल बनाउनुपर्छ भन्ने कुरा हो हाम्रो। त्यसो गर्दाखेरि हामीलाई त्यो पाइपहरूको टेन्सन नै भएन।
है।
जस्तै त्यहाँ धारो जोड्नु पऱ्यो, फेरि यहाँ खन्नु पऱ्यो, फेरि फुटाउनु पऱ्यो नि, त्यसो नगरौँ, त्यहीँबाट छिर्ने खालको बनाउँ, उता तलैबाट छिर्ने खालको बनाउँ भन्ने खालको कुरा चाहिँ हाम्रो लक्ष्य हो।
हो हो हो।
त्यसरी लागेको छ।
ल दर्शक महानुभाव, अब हामी नारायणपुर उकालो जाँदैछौँ। अगाडि हाम्रो वडा सदस्य कमल भट्टराई हुनुहुन्छ र यस्तो भएको छ है होइन, बाटोमा पुरेर चट्टसँग पाइप विस्तार भएछ। हिजो बाहिर थियो, आज यस्तो भएको छ। दुईटा पाइप एकैपटक विस्तार भइरहेको छ र यहाँ भइसक्यो रेडी।
रेडी
ओहो ल, यसरी चाहिँ यहाँबाट यस्तो भइसकेको छ। यसरी चाहिँ अब अव्यवस्थित पाइपहरूलाई व्यवस्थित पनि बनाइँदो रहेछ भन्ने कुरा यहाँलाई मैले जानकारी गराउँदै अगाडि बढिरहेका छौँ। नारायणपुरवासी मात्र होइन, विजयपुरवासी अत्यन्त यतिखेर खुसी हुनुहुन्छ र यहाँ काम पनि भइरहेको रहेछ। ल, यहाँ चाहिँ के हुँदैछ कमल सर?
पुरिँदैछ यो डोजरले अलिकति नपुरिएको ठाउँमा यता पहिले माटो राखिएको थियो, यहाँ अप्ठ्यारो भएर ठाउँ नभएर त्यो माटोले यता लगेको माटो अब फेरि आफै हातैले गरेर चाहिँ यसलाई पुर्नुपर्छ भनेर माटो लगाएर पुर्दैछ, कामदार लगाएर।
पुरिँदैछ। ओहो, भनेपछि यहाँ अहिले पुर्दै हुनुहुन्छ है।
कामदार लगाएर चाहिँ
भनेपछि काम तीव्र गतिमा भइरहेछ होइन?
तीव्र गतिमा काम भइरहेको छ यो एकदम।
यतातिरको बोरामा बोक्दै पुर्दै हुनुहुन्छ है।
पऱ्यो
ल, ए त्यो अस्ति त्यहाँको माटो यता राखिएको रहेछ होइन?
यता ल्याएर राखेको थियो, त्यहाँ साँघुरो थियो नि त ठाउँ, पाइप हाल्न अप्ठ्यारो भयो, माटो ल्याएर यता राखेको थियो।
ए हो हो,
अनि त्यसपछि अहिले चाहिँ अब त्यो माटो फेरि लगेर त्यहाँ हाल्नु पऱ्यो, यसरी नै सनक्क बनाउनु पऱ्यो, बाटो त फेरि बिग्रेको बनाउनु भएन। अनि त्यही भएर त्यही काममा अलिकति बढी व्यस्त।
तीव्र गतिमा काम भइरहेछ। हामी अब ट्याङ्की बनाएको तर्फ जाँदैछौँ होइन?
माथि ट्याङ्कीतिर जाउँ।
हजुर, हामी अब ट्याङ्की बनाएको तर्फ जाँदैछौँ, जहाँ चाहिँ यो ठाउँमा चाहिँ हिजो खानेपानी चाहिँ घर घरमा वितरण गर्दाखेरि चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ तलबाट पानी तान्नु पर्थ्यो, पम्पबाट विस्तार गर्नु पर्थ्यो भने अहिले चाहिँ अब माथि नै ट्याङ्की बनिसकेपछि त यो ठाउँमा सहजै रूपमा पानी वितरण हुनेछ भन्ने पनि छ नारायणपुरवासीहरूको लागि। एउटा नारायणपुर मात्र होइन, विजयपुरवासीको लागि अत्यन्त खुसीको खबर। अनि यहाँ ट्याङ्की बनिरहेको छ, खानेपानीको ट्याङ्की। म तपाईँहरूलाई त्यता लिएर जाँदैछु। हाम्रो कमल सर अगाडि गइसक्नु भएको छ। हाम्रो कमल सर हुनुहुन्छ। यहाँ ट्याङ्की बन्दैछ, खनिँदैछ।
खनिसकियो अरे, अब ढलाई गर्ने तयारी, ढलाई गर्ने अवस्था पुगिसकेको छ, सुरु भइसकेको छ।
अब के हुँदैछ यहाँ चाहिँ अहिले? ओहो ल, कति क्षमताको यो ट्याङ्की चाहिँ?
यो 2 लाख लिटरको करिब
2 लाख लिटरको। यो त सर्कलवाला हुने रहेछ होइन?
सर्कलवाला।
यो चाहिँ कमल सर अलिकति थोरै यो जानकारी दिनुहोस् न, यो अहिले कसको सहयोगमा, कसको लगानीमा कसरी भइरहेको छ होइन?
यो सरकारबाट चाहिँ पोरै एउटा बजेटमा परेको छ, 15 लाखको बजेट परेको छ यो ट्याङ्की बनाउनको लागि, पानी ट्याङ्की निर्माण गर्नको लागि भनेर।
कति बजेटको? हजुर हजुर,
र हाम्रो लक्ष्य चाहिँ जस्तै पोरै असारमै हाम्रो जुन त्यो पाइप ल्याउने भन्ने नगरपालिकामा परिसकेपछि त्यो ट्याङ्कीले मात्रै पुग्दैन भन्ने हिसाबले हामीले प्रदेशमा एउटा निवेदन हालेको थियो पानी ट्याङ्कीको लागि भनेर। र त्यही परेपछि बिचमा विभिन्न विवादहरू पनि आइरहेका थिए। यो अब यो पानी यहाँ झर्छ कि झर्दैन, पानी झऱ्यो भने पो यो बनाउने, नभए के काम भन्ने खालको कुरा आइरहेको थियो। जब यो ट्याङ्की बन्नको लागि पानी झर्नको लागि तय भयो, हाम्रो अस्ति पाइपहरू जोड्ने काम भयो, त्यसपछि अनि यो ट्याङ्की बनाउन अति आवश्यक भएको हुनाले हामीले यो ट्याङ्कीको लागि तय गरेको।
कति क्षमताको बन्दैछ?
यो 2 लाख लिटरको हामीले यसलाई तय गरेको छ।
ओहो हो, यो माथिको भन्दा ठुलो रहेछ।
2 लाख लिटर बन्छ भनेर माथिभन्दा ठुलो हुन्छ।
भनेपछि हामी पहिलो स्टोर त त्यहीँ गर्छौँ नि, त्यहाँबाट अनि यहाँ नेक्स्ट
त्यहीँ गर्छौँ स्टोर हामीले। त्यहाँबाट हामीले यसलाई डिस्पोज गरेर त्यहाँ भरेपछि फेरि यहाँ हाल्छौँ, यहाँबाट पनि अनि पानी पठाउने तयारी गर्छौँ भन्ने कुरा।
भनेपछि सर्कलवाला अहिले यो निर्माण चाहिँ कसले गरिरहेछ?
हाम्रो ठेक्का प्रक्रियाबाट भएको थियो र ठेक्का प्रक्रियाबाट गर्दाखेरि चाहिँ ठेकेदारले यो कामलाई चाहिँ तय गरेको छ।
को हुनुहुन्छ ठेकेदार चाहिँ?
ठेकेदारको यो यस्तो भयो, बिचमा एकजनाले ठेका हालेको थियो र फेरि पछि उहाँको काम गराइ अलिकति के भएको नि बिग्रियो बिचमा, अनि बिग्रिएपछि अनि फेरि यो जुन हाम्रो सङ्घबाट यो भवन बन्न एउटा ठेकेदारले काम गर्दै हुनुहुन्थ्यो र उहीँ ठेकेदारले यहीँ काम गर्दैछु म यहीँ गर्छु नि भनेर उहाँले तय गरेर चाहिँ उहाँले नै यसलाई काम
भनेपछि हामी यो 15 लाख बजेटको भनेपछि यो अब जस्तै उता दन्तकाली जाने बाटोको बिलो र कोनि के भन्नुभएको थियो नि, त्यस्तो चाहिँ यो के हो यो?
यो काम गर्दैछौँ। अब यो पनि केही बिलो छ अरे सुनेको थिएँ मैले, तर त्यो पूर्ण रूपमा त्यसलाई मैले खोजी गरिनँ, किनभने काम बन्ने कुरा हो, किन खोजी गर्ने भन्ने कुरा हो। केही अब ठेकेदारले बिलो बेगर त के काम गर्छ, नेपाल सरकारको त्यो नीति नै छ बिलो बेगर कामै नगर्ने भन्ने। अब बिलो त 11-12 लाख कतिको परेको छ नि यो, त्यसमा पनि काम गर्नेले जे होस् हामीलाई पानी ट्याङ्की तय हुनु पर्यो 2 लाख लिटरको, जतिसुकै बिलो होस् हामीलाई त्यस हिसाबमा हामी लागेका छौँ अहिले।
भनेपछि यो सर्कलको बन्दैछ, सर्कलवाला भनेपछि रड बुनेर प्लम वाल ढलाइ होला सायद होइन, त्यो नै होला। यो वाल उठाउने गाह्रो लाउने त देखिँदैन होइन।
त्यो होइन, त्यो खाले होइन।
2 लाख लिटरको अत्यन्त नयाँ जानकारी आज यहाँलाई दिइरहेको छु। र यो विजयपुरको माथिल्लो सिरान नारायणपुर पञ्चकन्या जङ्गलको मुखैमा रहेको यो के संस्कृति
पिण्डेश्वर संस्कृत विश्वविद्यालय,
पिण्डेश्वर संस्कृत उच्च माविको प्राङ्गणभित्र यसरी।
उच्च माविको चाहिँ प्राङ्गणमै उहाँले नै जग्गा यो उपलब्ध गराइदिनु भयो र अनि त्यसपछि बनाउनलाई नभएदेखि माथि जङ्गलमा बनाउने कि भन्ने कुरा भएको थियो।
हजुर,
फेरि जङ्गलमा अब वनसँग स्वीकृति लिने विभिन्न झन्झटहरू भएको हुनाले अब उहाँहरूको भवन जग्गा छँदैछ बनाउने भन्ने कुरा भएर बनाउन तय भएको छ। यो
अब कमलजी, अब जस्तै यो ट्याङ्की दुइटै सञ्चालनमा आएर यहाँ पानी भयो भने 14 नम्बर वडालाई कति सहज हुन्छ
धेरै सहज होला भन्ने सम्झेको छ हामीले।
है? जस्तै
जस्तै पहिले अब हामीले पहिले जति पानी आएको थियो, अब हामीले सुन्दाखेरि पहिले जुन पाइप आएको थियो त्यो पाइप भनेको जम्मा 27वटा धारा थिए अरे पहिले, 27वटा धाराको लागि त्यो पाइप आएको अरे विजयपुरलाई, र त्यही 27वटै पाइप त्यहाँभन्दा पाइप बढेर आएको छैन।
विजयपुरमा।
बिचमा 66-67 सालमा खानेपानी संस्थासँग हामीले समन्वय गरेर फेरि डाँडा गाउँमा छुट्टै पाइप चाहिँ तय गर्ने भनेर चाहिँ हामीले यहाँ बिचबाट हामीले छुट्टै बाइपास गरेर लगेका थियौँ। एउटा पाइप साह्रै बिजोग भएको हुनाले उहाँ, र त्यहाँदेखि बाहेक अरू कुनै उपलब्धि हुन सकेन। मुहानको कुरामा छुट्टै मुहानबाट आउन सकेको थिएन, त्यो पनि त्यही पाइपबाट लगेको थियो, मेन पाइपबाट। र जुन त्यो 27वटा आएको धाराले अहिले लगभग 1000-1200 धारा भएका छन् 14 नम्बरमा, त्यसैले पुगिराखेको थियो। र जुन अहिले यो मुहान थपिएको भन्नुपर्छ यसलाई हामीले, यो मुहान थपिएर छुट्टै ठाउँबाट मुहान आएको हुनाले चाहिँ अब यसले गर्दाखेरि चाहिँ हामीलाई केही सहज होला, केही वर्ष चाहिँ हामीले त्यस्तो काकाकुल्लु हुनु पर्दैन होला कि भन्ने हाम्रो आशय। यद्यपि अब काम गर्दै जाँदाखेरि नभए त्यस्तै हुँदै जाला, फेरि पछि अरू थपिँदै जाला। अहिले 1000 धारा होलान्, पछि 2000 3000 धारा होलान्, त्यसलाई फेरि पछि थप्नुपर्ने कुरा। यद्यपि अहिलेको अवस्थामा चाहिँ जुन धारालाई चाहिँ केही सहजीकरण होला भन्ने हामीले सम्झाएको छ।
27वटा धारा है त्यो लक्ष्य लिएको होइन।
27वटा धारालाई ल्याएको भन्ने कुरा लिएको, त्यो पाइप पानी आएको अहिले 1000 धारा भनौँ, घरधुरी त 1300 घरधुरी भइसकेका छन्।
अहिले कति कति घरधुरी?
यद्यपि
1300 घरधुरी चाहिँ कमसेकम 1300 घर त धारा त भयो।
1300 घर भए होइन, र पनि 1000-1200 धारा छन् भन्ने हामीले, किनभने सबै घरमा धारा जोड्न सक्ने अवस्था भएको छैन। 14 नम्बरमा पनि अझै भित्ता पाखा घरहरू छन्, पल्लो घरबाट पानी ल्याएर खाने गरेका छन् र 1000देखि 1100 धारा हामीले अड्कल गरेका छौँ। र त्यस हिसाबमा 27वटा धाराले चाहिँ 1000-1200 धारा चाहिँ बाँडेर खाइराखेका थियौँ पानी, त्यति भाँडाको पानी हामी खाइरहेका थियौँ। र अब यो केही भाँडाहरू थपिएका छन्, यसले हामीलाई केही सहज होला भन्ने खालको कुरा सम्झेको छ हामीले।
जस्तै सार्वजनिक धाराहरू त छन् अहिले विजयपुरमा?
विजयपुरमा छैनन् अहिले सार्वजनिक धाराहरू, धेरै काटिएर गइसकेका छन्, एक दुईवटा होलान् कतै, नभएदेखि पहिले त अब घरमा त कसको घरमा राखेको थियो र सबै सार्वजनिक धारा आएका त हुन्, 27वटा धारा आएका 14 नम्बरमा सार्वजनिक धारा त हुन् सबै।
हो हो
जस्तै हामीले थाहा पाउँदै पनि विजयपुरमा डाँडा गाउँमै 7वटा 8वटा धारा थिए होइन।
थिए।
त्यो मेरो घर अगाडि थियो, ओतिर त्यो शिवजी मन्दिर छेउमा थियो, विजयपुर चोकैमा थियो होइन, डाँडा गाउँमा चोक पर मण्डपमै थियो, त्यहीँको पानी लगेर खाने त हो सबैले।
हो, डाँडा गाउँ चोकैमा थियो। हो हो हो।
तिनै 27वटा धारा आएका थिए। त्यसपछि पछि पछि आफ्नो आफ्नो घर घरमा जोड्दै जान थाले, अनि जोड्दै जोड्दै गइसकेपछि ती अब बाहिर भएका धाराहरू त्यस्तै वेस्टेज हुन थालेर त्यसलाई कतै कन्भर्ट भएर गए, ती बन्द हुँदै गए, त्यस्तो अवस्था रहेको छ अहिले।
जस्तै अब यहाँहरूको कार्यकाल लगभग 3 वर्ष क्रस भएको छ होइन। त्यो योभन्दा अगाडिको चाहिँ जनप्रतिनिधिको कार्यकाल त अत्यन्त कष्टदायी थियो। त्यो तपाईँ हामी नै हो गिलेन ठटाउँदै आन्दोलन गर्ने पनि हो होइन। तर आन्दोलन गरेर के गर्ने, पाइप त्यस्तै हो, ट्याङ्की त्यस्तै हो, पानीको स्रोत यस्तै थियो।
त्यति नै थियो, त्यति नै।
तर पछिल्लो समय विजयपुरमा जुन मेयर हर्क साम्पाङको यो अभियानबाट र खानेपानी व्यवस्थापन बोर्डको लगानीमा श्रमदानबाट जुन खालको काम देखियो नि, यसले विजयपुरवासीहरू अत्यन्त आशावादी है है
एकदम आशावादी हुनु भएका छौँ। अब म भएका पनि थियौँ र अब चाहिँ पक्का भयो भन्ने कुरा चाहिँ यसबाट पनि भयो, किनभने अब श्रमबाट अस्ति काम गरियो त्यत्रो मेयर साहबको नेतृत्वमा होइन। मेयर साहबलाई विशेष धन्यवाद दिनुपर्दछ, किनभने यहाँभन्दा अगाडि पनि त मेयरहरू आएका थिए, खै कहिले चाहिँ त्यसरी हिँडेर चाहिँ काम गरेर देखेकै हो त।
है। तपाईँले देख्नु भएको थियो कहिले त्यस्तो खालको श्रमदान गर्ने यसरी यो अभियानमा हिँड्ने मेयरहरू?
मैले त देखेको थिइनँ, किनभने मैले पनि अब दुईजना त अब त्यहाँभन्दा पहिले त 54-55 सालतिर त्यो पहिलेका मेयरहरूमा त मेरो त्यस्तो भेट भएन।
थिएन,
यद्यपि पछि 74भन्दा पछाडि भएको उसमा त दुईवटा मेयर त मैले भेटेँ होइन, भेटेँ हो।
भेटेँ।
र जुन मेयरहरू हुनुहुन्थ्यो उहाँ आफ्नो नीतिमा काम गर्नुपर्ने कुराहरूमा लाग्ने कुराहरू थिए होला नि, ती नीतिका कामहरू गर्नुपर्ने थिए होला नि, त्यतातिर लाग्नु होला। तर यद्यपि उहाँ अहिलेका मेयरले चाहिँ नीति पनि साथमा श्रम पनि गरेर जानुपर्छ है भन्ने हिसाबमा अभियानमा लाग्नु भएको छ। त्यो सबैजना लाग्नुपर्दछ, त्यसमा सबैले गर्यो भने हुन्छ भन्ने कुरा
र अर्को कुरा भनेको चाहिँ अब राम्रोलाई राम्रो भन्न सक्नु पर्यो क्या है।
सक्नु पर्यो, त्यति हो कुरा एकदम।
तर दलगत रूपमा यसो र उसो भन्नुभन्दा पनि राम्रो कामलाई समर्थन गरेर अगाडि बढ्दा पक्कै पनि के यो उदाहरण विजयपुरवासीले देखाएका छन्।
राम्रो भएर जान्छ भन्ने देखेको छ।
सबै दल आए श्रमदानमा, होइन र?
आउनै पर्यो नि, आउनै पर्यो नि, काम गर्ने कुरा हो, आफ्नो घरमा काम गर्ने कुरामा आउँदैन भनेदेखि त अब कसरी काम गर्न सक्ने अवस्था हुन्छ त।
होइन है।
यहाँ कसैले यो दलको आयो, सबै आयो, यहाँ भयो जति टाकटुके सबै जनता उठेर आयो नि,
एमाले आयो, कङ्ग्रेस आयो, माओवादी सबै आयो है। अहिलेसम्मको वडागत रूपमा श्रमदान भएकोमा हेर्दाखेरि चाहिँ चौथो नम्बर वडामा वडावासीको सहभागिता रह्यो देखियो।
र राम्रै राम्रो राम्रो सहभागिता रहेको थियो। त्यो पनि अब कस्तो भयो भने अझ सबैलाई खबर गर्ने कुरा पनि अब हामीलाई पहिले त्यस्तो जानकारी भएको थिएन। एकैचोटि अब मेयर साहबको त्यही थियो, स्ट्याटस हालिदिएर गरिदिने कुरा थियो, त्यसै त्यही स्ट्याटसबाट हो होइन, सूचना त्यही हो, चिठी त्यही हो, संचार त्यही हो, त्यही हेरेर चाहिँ थाहा भएपछि त्यसपछि हामीले पनि वडामा त्यसैलाई सेयर गरेर ल है सबैजनालाई भन्ने खालको कुरा गर्दैछौँ।
त्यही स्ट्याटस सेयर गर्नुभयो। अह,
त्यसैलाई हेरेर फेरि सबैजना आउँदाखेरि चाहिँ राम्रो उपस्थिति भएर काम सफल हुन सकेको छ।
हस्, धन्यवाद। अब यो ट्याङ्की त अब बेस ढलाई तयारी भइरहेको छ होइन, कहिलेसम्म सम्पन्न गर्ने?
यो चाहिँ जेठभरिमा सम्पन्न गर्नुपर्ने भन्ने कुरा छ।
यस असार मसान्तसम्ममा सञ्चालनमा आउनुपर्ने जसरी पनि 2 लाख लिटरको है।
असार मसान्तसम्म आउनुपर्ने कुरा हुन्छ जसरी पनि।
हस्, धन्यवाद। दर्शक महानुभाव, धरानको यो विजयपुरमा यतिखेर चाहिँ यो नारायणपुर क्षेत्रमा 2 लाख लिटरको खानेपानीको रिजर्भ ट्याङ्की निर्माण हुन गइरहेको छ। यो आज तपाईँलाई नौलो जानकारी र तपाईँहरूलाई पहिलो जानकारी पनि हुनसक्छ, मेरो मतलब यहाँलाई यसरी भनिरहेको छु। र यो बेस ढलाइको तयारी भइरहेको छ। जेठ अन्तिमसम्ममा सम्पन्न निर्माण सम्पन्न गर्ने गरी चाहिँ ठेकेदारले काम गरिरहेको छ र ठेका प्रथाबाट भएको छ यो। र यति धेरै माटो यहाँबाट उत्खनन गरिएको छ र यता अरू पनि कामहरू भइरहेका छन्। अब म यहाँलाई एकैछिन पञ्चकन्या जङ्गलतर्फ लिएर जान्छु। दर्शक महानुभाव, हामी आज नयाँ एउटा MTV online TV YouTube च्यानलबाट नयाँ जानकारी दिएँ यहाँलाई। विजयपुरमा 2 लाख लिटर क्षमताको प्रदेश सरकारको लगानीमा ट्याङ्की बन्दैछ, खानेपानीको रिजर्भ ट्याङ्की।
त्यो पनि गोलो आकारमा। र अत्यन्त मलाई चाहिँ लाग्छ अब विजयपुरमा यसरी काम भयो र यो खालको खानेपानीको चाहिँ काम भयो भने यो ट्याङ्की भूमिगत जस्तै पनि बनेको छ र यो बलियो बनेको छ र बन्ने छ भन्ने मलाई लाग्छ। बनेको त छैन, तर यो पञ्चकन्या जङ्गलभित्र पाइप विस्तार गरेर ल्याइएको यो यहाँनिर 1.5 लाख लिटर क्षमताको पानीको पाइप थियो, यो पानीको ट्याङ्की थियो। यो पानीको ट्याङ्कीमा म फेरि आइपुगेको छु र यहाँ मासतिरपट्टि कसरी पाइप विस्तार गरिएको छ अथवा अन्डरग्राउन्ड गरिएको छ भन्ने बारेमा जानकारी दिनेछु। अनि त्यसपछि म थोरै कुराकानी गर्नेछु। र यो ट्याङ्कीलाई लक्षित गरेर खानेपानीको पाइप चाहिँ सर्दु र खर्दु मुहानबाट ल्याइएको छ दर्शक महानुभाव, 1.5 लाख लिटरको। र यो धेरै पुरानो ट्याङ्की हो र यो ट्याङ्कीमा यसरी चाहिँ पानी ल्याउने योजनाका साथ चाहिँ श्रम अभियान भयो र खानेपानी व्यवस्थापन बोर्डको लगानीमा पाइपहरू खरिद गरियो र अत्यन्त मजाको बलियो पाइप छ, यहाँ देखिरहनु भएको छ। यो यहाँदेखि यसरी राखिएको छ। अब यो यतातिर चाहिँ भूमिगत नगरिने हो कि भन्ने लागिरहेछ कि के हो, म यहाँ वडा सदस्यज्यूसँग कुराकानी गर्नेछु।
अब
कमल सर आउनु भएको छ, आज मसँगै हुनुहुन्छ। कमल सर, जस्तै यो के भूमिगत नगर्नु भएको यो पाइप कि के?
अहिले तत्काललाई गरेको छैन यसलाई। जस्तै यो ट्याङ्कीमा पानी हाल्नुपर्ने कुरा हुन्छ। अब यो माथिबाट आउने पानी हो जुन त्यो तल हामीले ठुलो पाइप देख्यौँ, त्यो ठुलो पाइप यहाँबाट उता कनेक्सन भएर जान्छ। यो पाइप यहाँ सिधै यहाँ पानीमा छिर्छ र यहाँ अर्को सानो पाइप देख्दैछौँ हामीले, त्यो नारायणपुरको लागि भनेर जुन पानी थियो त्यो पनि यसैबाट जाने हो।
हजुर, हो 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 हो,
र यो पानी हाल्नको लागि अहिले कस्तो भइरहेछ भने अब यता माथिबाट हाल्ने अथवा यहाँ भित्रबाट हाल्ने भन्ने खालको कुरा चाहिँ अहिले कताबाट जाने भन्ने कुरा अहिले कन्फर्म भएको छैन।
अथवा कताबाट लाउने हो
त्यसले गर्दाखेरि चाहिँ अहिले यसलाई नपुरिराखेको, यद्यपि यो पानीको उसमा हाल्दाखेरि चाहिँ त्यहाँ पानी हालिसकेपछि मात्रै पुर्नुपर्छ भन्ने खालको कुरामा सबैजना।
भनेपछि यो सानो पाइपको कुरा गर्नुभयो है, आज एउटा नयाँ जानकारी पनि आयो होइन। अब यो ट्याङ्की चाहिँ कहिले बनेको भन्ने कुरा छ कमलजी?
यो ट्याङ्की त धेरै पुरानो हो। पहिले खानेपानी संस्थान हुँदै थिएन, खानेपानी संस्थानले ट्याङ्की बनाएको यो पहिले, र त्यो त्यतिकै सञ्चालनमा नल्याएर तलैबाट पाइप ल्याएर तलैबाट डिस्ट्रिब्युट गरिराखेको र यो सञ्चालनमा नल्याएको।
हजुर,
अनि पछि प्रदेश सरकारबाट अलिकति पैसा आएको थियो। प्रदेश सरकारबाट आइसकेपछि त्यसलाई चाहिँ जस्तै पञ्चकन्या, दन्तकाली, पिण्डेश्वर, बुढोसुबालाई भनेर मन्दिरलाई आएको पैसाहरू त्यसलाई चाहिँ म्यानेज गर्नको लागि पञ्चकन्यामा चाहिँ यो यसलाई चाहिँ यसको चाहिँ फेरि रिपेयरिङ गरेर चाहिँ बनाएको यो ट्याङ्कीलाई चाहिँ विशेष गरी। अब यसलाई भित्र सबै टाली लगाएर बनाएको छ, यो सिपेज हुन्छ होइन, सबै टाली लगाएर राम्रो छ, मजाले पानी परीक्षण भइसकेको छ, राम्रो भएन।
पानी परीक्षण पनि भइसकेको छ, सिपेज भएन।
त्यसपछि अनि यहाँ पानी हाल्नुपर्छ भनेर चाहिँ पोहोर लागि परेर हाम्रो 14का वडा अध्यक्ष कृष्णप्रसाद भट्टराई विशेष यसमा लाग्नु भएको छ। त्यसै गरी सदस्यहरू सबैजना लागि परेर चाहिँ नगरपालिकामा कुरा गरेर धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले पनि यसलाई विशेष जोड दिएर ल 14 नम्बरमा पानीको केही समस्या भयो भनेर चाहिँ उहाँले काम गर्नको लागि खानेपानी बोर्डलाई चाहिँ आदेश दिइसकेपछि त्यसपछि काम सुरु अगाडि भएर बन्दैछ। यो अब काम हुँदैछ,
अबको केही दिनभित्रमा सर्दु खर्दु मुहानबाट नयाँ पाइपलाइन विस्तार भएको विजयपुर डाँडाको शिरमा पानी झर्दैछ है।
झर्दैछ अब।
आज यो खुसीको कुरा हामी सेयर गऱ्यौँ।
यति छ।
1.5 लाख अर्को 2 लाख लिटरको ट्याङ्की बन्दै गरेको पनि प्रदेश सरकारको एउटा सहयोगमा होइन।
ट्याङ्की पनि बन्दैछ। यो 2.5 लाख लिटर
अब भनेपछि यहाँ अर्को 1.5 लाख छँदैछ, 3.5 लाख त हाम्रो डाँडामा झो हुने भयो है।
यो छँदैछ। पानी जो हुने भयो।
र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ विजयपुरको एउटा जनप्रतिनिधि, 14 नम्बरको जनप्रतिनिधिको तर्फबाट?
त्यस्तो त अब के छ भने सबैजना लागि पऱ्यो भने काम गर्नको लागि सहजीकरण गर्यो भने सहज हुँदो रहेछ भन्ने कुरा एउटा यसबाट उदाहरण देखिएको छ। जुन धरान नगरपालिकाको मेयर साहबले एउटा श्रमदानको कामलाई अगाडि बढाएर अन्त अन्त गरिराख्नु भएको छ। 14 नम्बरका बासिन्दाहरूले अलिक कमै गइराखेको कुरा बुझिएको थियो यो कुरा। जस्तै हामीहरू त विभिन्न ठाउँमा गइराखेका थियौँ, अरू अरू पनि केही नजानेहरूले यहाँ देख्दाखेरि चाहिँ काम गर्न सकिने रहेछ भन्ने खालको कुरा सबैले बुझ्या हो। र जुन विजयपुरमा 14 नम्बर एउटा धार्मिक तथा पर्यटक क्षेत्र यो र ती पर्यटकहरू आएकाहरूलाई पानीको अवस्था, एक बोतल पानी देऊ न, एक गिलास पानी देऊ न खानाको लागि भन्दाखेरि पनि पानी छैन भन्ने अवस्था भन्नुपर्ने अवस्थालाई चाहिँ त्यसबाट हामी मुक्त भएर जानेछौँ होला भन्ने लाग्दछ अब। र आएका पर्यटकहरूलाई पनि पानीले चाहिँ अलिकति पर्याप्त पारेर अगाडि बढाउन सक्छौँ होला भन्ने चाहन्छु। र जुन 14 नम्बरमा पानीको समस्या रहेको थियो त्यो पानीको समस्यालाई पनि अब सावधान भएर जान्छ होला र सबैजना भएर यसमा लागि परौँ र लागि परेपछि यो समस्या सावधान होस् भन्ने खालको कुरा भन्न चाहन्छु विशेष गरी।
हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो धरान 14का वडा सदस्य चाहिँ कमल प्रसाद भट्टराई।
कुनै कुनै त्यहाँ बढी केही बोलिएका रहेछन् भन्छ।
उहाँसँग मैले कुराकानी गरेँ र उहाँ निकै सक्रिय रूपमै खटिरहनु भएको छ।
र यो 1.5 लाख लिटर क्षमताको खानेपानीको यो रिजर्भ ट्याङ्कीमा अब सर्दु खर्दु क्षेत्रको मुहानको नयाँ पानी थपिनु मात्रै नभएर अर्को 2 लाख लिटरको पानीको ट्याङ्की पनि बनिरहेको म यहाँलाई सहर्ष जानकारी गराउँदै आज हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। विजयपुरमा श्रमदान सयौँ श्रमदाताले तानेको पाइपको व्यवस्थापन कसरी भयो र अनि के हुँदैछ भन्ने पछिल्लो अपडेट राख्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।